जय मसीह सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरूलाई म आज प्रभुको वचन धन्यवाद परमप्रभुलाई दिनुपर्छ भन्ने विषय लिएर हामी वचन सुन्नेछौँ। धन्यवाद दिने कारणहरू थुप्रो छ, हेर्नुहोस् है। We have countless reasons to give thanks to God. हामीसँग परमेश्वरलाई धन्यवाद दिने अनगन्ती, गन्ती गरी नसक्ने कारणहरू छ। अनि हामी सिजन पर्खिनु पर्दैन धन्यवादको लागि, हामीले धन्यवादको लागि समय पर्खिनु पर्दैन, हामीले जहिले पनि परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। जब तपाईँले सास फेर्दै हुनुहुन्छ, आज तपाईँलाई प्रभुले नयाँ दिन दिनुभयो, बिहानी दिनुभयो, बेलुका दिनुभयो या दिन दिनुभयो, तपाईँ यतिखेर धन्यवाद दिन थाल्नुहोस् प्रभुलाई। किनभने तपाईँलाई जुन दिन चाहिँ तपाईँले सास फेर्न नसक्ने अवस्थामा पुग्नुहुन्छ, त्यो दिन जीवन चलहल गर्न सक्दैन, हामीले धन्यवाद दिन सक्दैनौँ प्रभुलाई। त्यसै कारणले गर्दा हामीसँग परमेश्वरलाई धन्यवाद दिनुपर्ने अनगन्ती कारणहरू छ। मान्छेको जीवनमा सबैभन्दा बेसी के आउँछ अरे भन्दा नि गनगन, कम्प्लेन, घमण्ड, ईर्ष्या, लोभ, यस्तो कुराहरू चाहिँ के हुन्छ धेरैपल्ट अगाडि आइपठाउँदछ। तर धन्यवाद भनेर नम्र हुनुको लागि चाहिँ एकदमै जीवनमा कम्ती आउने कुरो हो धन्यवादी चाहिँ। तर बाइबलले हामीलाई के सिकाउँछ? धन्यवाद हुनु। भजन सङ्ग्रह 136:1 भन्छ, परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। लु हेर्नुहोस् त, परमेश्वरको प्रेम कहिलेसम्म रहन्छ अरे? अनन्तकालसम्म। त्यसै कारणले परमेश्वरलाई के गर्नु अरे? धन्यवाद दिनु अरे। धन्यवाद किन दिनु अरे परमेश्वरलाई भने उहाँको प्रेम चाहिँ अनन्तकाल कहिले पनि सकिँदैन अरे। जीवन सकिन्छ, हाम्रो यो शरीर ढलिजान्छ, हामीले गरेको काम कुराहरू हाम्रो सबै कुराहरूको समाप्त हुन्छ, तर परमेश्वरको प्रेम, परमेश्वरले जो कुरा तपाईँ र मलाई गर्नुभयो यसको अन्त छैन। आमेन। त्यसै कारणले म तपाईँलाई भनौँ, धन्यवाद दिनुको लागि तपाईँ कन्जुसाइ नगर्नुहोस्, किनभने धन्यवाद दिनु चाहिँ नि परमेश्वरको वचनले तपाईँ र मलाई सिकाउँदछ। यो धन्यवाद दिँदै गर्दा चाहिँ हाम्रो परमेश्वरले कति धेरै प्रेम गर्नुभयो हामीलाई, परमेश्वरले के गर्नुभयो सो कुरो हामी थाहा पाउन सक्छौँ। फेरि धन्यवाद दिँदै गर्दाखेरि परमेश्वरको प्रेमको अन्त छैन भन्ने कुरा हामी थाहा पाउँछौँ। धन्यवादमा शक्ति छ। There is power in thanksgiving. हेर्नुहोस् है, जहाँनिर धन्यवाद छ त्यहाँनिर शक्ति छ। अनि धन्यवादी जीवन जिउनु परमेश्वरको वचनले भन्दछ। कहिलेसम्म धन्यवादी बन्नु, कहिलेसम्म है, how long should we be thankful, कहिलेसम्म? तपाईँलाई मलाई प्रश्न छ, कहिलेसम्म हामी धन्यवादी हुनु? किनभने कतिखेर कतिखेर गनगन तपाईँ र मेरो जीवनमा इन्ट्री भइहाल्छ। हेर्नुहोस् है, कम्प्लेन गर्ने कुरोहरू तपाईँ र मेरो जीवनमा आइहाल्छ। तर कहिलेसम्म हामी धन्यवादी बन्नु भन्दाखेरि चाहिँ तपाईँको सालको सुरुदेखि अन्तसम्म, जनवरी महिनामा तपाईँ सुरु गर्नुभयो भने डिसेम्बरसम्म, डिसेम्बर अन्तिमसम्म, भनेको तपाईँ बिहान उठेदेखि बेलुकासम्म, भनेको जीवन रहन्जेल, संसारमा रहन्जेल हामीले के गर्नुपर्ने रहेछ? परमेश्वरलाई धन्यवाद दिनुपर्ने रहेछ। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। किन धन्यवाद दिनु भन्दा चाहिँ रिजन धेरै खोज्नै परेन हामीले, किनभने परमेश्वरको प्रेम अनन्तकालसम्म रहन्छ। परमेश्वर भला हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। त्यस कारणले गर्दा तर कहाँबाट हो खुसुक्क के पस्छ? गनगन गर्ने कुरा पस्छ, इन्ट्री हुन्छ, जीवनलाई नमिठो बनाइदिन्छ। जब तपाईँहरूमा धन्यवादी बन्दैछौँ, हुनु त धन्यवाद जीवनमा धेरै कम्ती आउँछ, धन्यवादी हुने समयहरू धेरै चाहिँ गनगन कम्प्लेनै आउने मान्छेको जीवनमा, तर पनि धन्यवादी हुनुपर्छ भनेर हामीलाई बाइबलले सिकाउँदछ। तपाईँलाई थाहा छ, जब चाहिँ हामी धन्यवाद दिँदैनौँ त्यहाँ गुनासोहरू सुरु हुन्छ। कहाँबाट हो, कहाँबाट हो हामी कम्प्लेन गरी पठाउँछौँ। कम्प्लेन कहाँबाट हो? सुटुक्कै पसी पठाउँदछ। गनगनले धन्यवादी जीवन जिउन सकिँदैन। गनगन गर्दै गर्दाखेरि चाहिँ धन्यवादी जीवन जिउन सकिँदैन। तपाईँ जति गर्नुहोस्, प्रयास गर्नुहोस्, तपाईँ गनगन गर्ने मान्छे, कम्प्लेन गर्ने मान्छे धन्यवादी जीवन जिउन सक्दै सक्दैन। गनगनको वरिपरि प्रशंसा हुँदैन, किनभने त्यहाँ गनगन जहाँनिर कम्प्लेन हुन्छ नि त्यहाँनिर प्रशंसाको कुरो हुँदै हुँदैन। त्यहाँ के हुन्छ? झगडा हुन्छ। त्यहाँ के हुन्छ? अमेलता हुन्छ। किनभने त्यहाँ के हुन्छ? गनगनको वरिपरि समस्याहरू हुन्छ। तपाईँले गनगनको वरिपरि चाहिँ नि समस्या हुन्छ मित्रहरू। गनगनको वरिपरि चाहिँ झमेलाहरू हुन्छ, झगडाहरू हुन्छ। गनगनको वरिपरि चाहिँ जहिले पनि के हुन्छ? धन्यवादी हुँदैन। अनि त्यो झगडा ल्याउने काम चाहिँ कहाँबाट हुन्छ भन्दा गनगनबाट। अनि यो चाहिँ कहाँबाट सुरु हुन्छ भन्दा चाहिँ जब तपाईँ र म चाहिँ धन्यवादी जीवनी जिउन छोड्छौँ, त्यही दिनदेखि के हुन्छ? गनगन, कम्प्लेन, गुनासो जीवन हाम्रो सुरु हुन्छ। तर धन्यवादले समस्या समाधान गर्ने उपाय खोज्दछ। तर हेर्नुहोस् कति मजा, जब धन्यवादी जीवन जिउन थाल्छौँ परमेश्वर बाध्य हुन्छ। परमेश्वरले उहाँको छुटकारा पठाउनुको लागि, परमेश्वरले उहाँको कृपा दया उहाँले त्यो समाधान गर्नुको लागि उहाँ बाध्य हुनुहुन्छ। उहाँले नगरी सक्नुहुन्न। अनि परमेश्वरले के गर्नुहुन्छ? धन्यवादी होस् मेरो छोराछोरी भन्ने चाहनुहुन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भने यति धेरै धन्यवाद भन्ने शब्द पाउनुहुन्छ, यति धेरै, यति धेरै, यति धेरै। किनभने धन्यवादी मान्छेको जीवन जहिले पनि सुखी जीवन हो, आनन्दी जीवन हो। धन्यवाद दिने मान्छेले नै क्षमा दिनु सक्छ, धन्यवाद दिने मान्छेले नै अरूलाई माया गर्नु सक्छ, धन्यवाद दिने मान्छेले नै के गर्नु सक्छ? सबै खालको अधर्मबाट मुक्त हुन सक्छ धन्यवादी दिने मान्छे। तर कम्प्लेन गर्ने मान्छे हेर्नुहोस् त, गणन गर्ने मान्छेको वरिपरि के हुन्छ अरे? झगडाहरू हुन्छ। वरिपरि के हुन्छ? समस्याहरू हुन्छ। वरिपरि के हुन्छ? गुनासो हुन्छ। त्यसै कारणले गर्दाखेरि बाइबलले के भन्छ? ठुलो रिजन छैन, तर के गर? परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। भजन लेखकले भन्छ परमेश्वरलाई धन्यवाद देऊ। तपाईँ देख्नुहुन्छ पावल र सिलास चाहिँ झ्यालखानामा धन्यवाद दिँदै गरेको। Praise the Lord. हेर्नु, छुटकारा छ। धन्यवादमा के छ? छुटकारा छ। त्यहाँ तपाईँले छुटकारा पाउनुहुन्छ। जहाँ धन्यवाद छ, जहाँनिर धन्यवाद मान्छेले दिनु थाल्छ त्यहाँनिर चाहिँ छुटकारा हुन्छ। यो चाहिँ बाइबलले भन्छ। हेर्नुहोस्, हाम्रो परमेश्वर गणगण नगर्ने परमेश्वर हुनुहुन्छ। भनेपछि हामी कसको नानीहरू हौँ? छोराछोरी भन्दा गणगण नगर्ने परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि हामी गणगण गर्नु हुँदैन। किनभने जब जब धन्यवादको सुगन्ध मिठास परमेश्वर कहाँ पुग्दछ, हेर्नुहोस् त, उहाँ चुप लागेर बस्नुहुन्न। उहाँ छुटकाराको कामहरू, स्वतन्त्र हुने कामहरू, निको पार्ने कामहरू, मान्छेलाई कब्जाबाट एउटा कसैले थिचोमिचो पारिरहेको ठाउँबाट उहाँले के गर्नुहुन्छ? छुटकारा दिने काम सुरु गर्नुहुन्छ। तपाईँले प्रेरित 16:25 पाउनुहुन्छ। कस्तो गाह्रो अवस्थामा राखेको छ, उनीहरू के गर्दैछ? धन्यवाद दिँदैछ प्रभुलाई। Praise the Lord. धन्यवाद दिँदैछ। धन्यवाद तपाईँ भन्न थाल्नुहोस् त आज तपाईँको जीवनमा छुटकारा सुरु हुन्छ। कहिलेसम्म धन्यवादी बन्ने, कहिलेसम्म धन्यवादी हुने भन्दा हेर्नुहोस्, कहिलेसम्म यसको सीमा छैन, यसको सीमा छैन, यसको कुनै पनि हामीले यति बेरसम्म भन्ने छैन। तपाईँकोमा जति धेरै समस्या आउँछ त्यति नै धन्यवादी भन्नुहोस्। तपाईँकोमा समस्या छैन तर पनि तपाईँ के भन्नुहोस्? धन्यवादी भन्नुहोस्। तपाईँकोमा समस्या नहुँदा पनि जब जब तपाईँ समस्याको बाटो भएर, जहिले जहिले तपाईँकोमा समस्याहरू आइपर्दछ, समस्याको बाटो भएर जाँदै हुनुहुन्छ तपाईँ, जहिले जहिले जब जब त्यो बाटो भएर तपाईँ जानुहुन्छ त्यतिखेर त्यतिखेर के हुनुहोस्? धन्यवाद। किनभने बाइबलमा त्यही गरेको छ मान्छेले। बाइबलको मान्छेले जे गर्छ त्यही आज हामी अभ्यास गर्छौँ, हामी प्र्याक्टिस गर्छौँ है। अनि त्यो प्र्याक्टिस हामी गर्दै गर्दा हामी के गर्ने? जब जब बाइबलमा भएको मानिसहरूले के गरे भन्दा उनीहरूले जब जब समस्या आए परमेश्वरलाई धन्यवाद दिन थाले। समस्या नहुँदा पनि तपाईँ धन्यवाद दिनुहोस्, किनभने परमेश्वरले छुटकारा गर्ने काम गर्नुहुन्छ। There is deliverance in thanksgiving. तब अब भनौँ म त्यहाँ छुटकारा छ, त्यो धन्यवादमा चाहिँ छुटकारा छ। कसरी हुन्छ I don't know, तर त्यहाँ छुटकारा छ। Praise the Lord. बाइबलले नै हामीलाई सिकाउँछ। तपाईँले दानिएल 6:10 पढ्नुभयो भने जब दानिएलको जीवनमा कठिनाइ, सिंहको खोरमा हाल्ने, सिंहको खोरमा अब दानिएललाई लगेर राख्ने, ईश्वरहरू पुजेन भने एकजना अफिसर मान्छे हेर्नुहोस्, राम्रो औदामा बस्ने व्यक्ति जो चाहिँ दानिएल थिए, दानिएललाई अब ईश्वर नपुज्नुपर्ने, खालि राजालाई मात्रै मान्नुपर्ने, दण्डवत गर्नुपर्ने, त्यसो गरेन भने के गर्ने? सिंहको खोरमा हालिदिनु पर्ने। हेर्नुहोस् त, अब समस्याको बाटो भएर जाँदैछ दानिएल। कहाँ भएर जाँदैछ? ठुलो समस्याको बाटो भएर जाँदैछ। दानिएल के भएर जाँदैछ? समस्याको बाटो भएर दानिएल जाँदैछ, दानिएल 6:10। तर दानियलले के गर्छ भने दानियलले आफ्नो जीवनलाई के गर्छ, परमेश्वरमा धन्यवादी बन्नुको लागि ऊ चाहिँ के गर्छ, एकदम जोसिन लाग्छ। Praise the Lord. 3 पल्ट भनेर बाइबलमा लेखेको छ। पहिला पनि गर्थे दानियलले, अब फेरि के गर्न थाल्छ दानियलले, दिनमा 3 पल्ट, धेरैपल्ट पनि गऱ्यो होला सायद त, 3 पल्ट चाहिँ मजाले लेखेको छ। दानियलले के गर्न थाल्यो, प्रभुलाई धन्यवाद, प्रार्थना, घुँडा टेक्ने काम गर्न थाल्यो। जब दानियलले खबर सुन्छ अब चाहिँ ईश्वरलाई पुज्नु पाउँदैन, खालि राजालाई मात्रै दण्डवत गर्नुपर्छ भन्ने कुरा सुनेपछि, नत्र भने दानियललाई के गर्छ, सिंहको खोरमा हालिदिन्छ। यदि दानियलले परमेश्वरको आराधना गर्यो भने, कुनै ईश्वरको आराधना गर्यो भने के गर्छ, अब सिंहको खोरमा हालिदिन्छ। दानियलले यो खबर सुन्छ। अब हेर्नुहोस् है, दानियल 6:10 जब हेर्नुहोस्, अब दानियलले यो कुरा सुन्दैछ। अब जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, हेर्नुहोस् त, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गएर जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए, पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। ल हेर्नुहोस् त, दानियलले पहिलाको जस्तै गरेर दिनमा 3 पल्ट घुँडा टेक्छ, परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्ने लाग्दछ। अब तपाईँले हेर्नुहोस् त, छुटकारा कहाँबाट आउँछ? छुटकारा कहाँबाट हुने रहेछ त? छुटकारा कसरी हुने रहेछ त? बाइबलले भेरी क्लियरली, प्रष्टसँगले बताएको छ। जब हामी परमेश्वरलाई पुकारा गर्न थाल्छौँ, धन्यवाद दिन्छौँ, आमेन। धन्यवादी जीवन भनेको चाहिँ नि मित्रहरू, त्यो चाहिँ नि निस्वार्थ जीवन हो। धन्यवाद भन्दै गरेको मान्छेले नि प्रशंसाको कुराहरू त्यहाँ जोडिएको हुन्छ। धन्यवाद भन्दै गरेको मान्छेले नि क्षमा दिनुको लागि गाह्रो पर्दैन। धन्यवाद भन्दै गरेको रियल हृदयबाट, हृदयको अन्तस्करणबाट, हृदयभरिको जसले धन्यवाद दिन थाल्छ नि, त्यो मान्छेको लागि क्षमा दिनुको लागि, त्यो मान्छेलाई कसैलाई माफ गर्नुको लागि केही गाह्रो पर्दैन। हेर्नुहोस् त, दानियलको जीवन धन्यवादी जीवन थियो। नभए हामीले आज यो दानियलको जीवनबाट यो कुरा हामीले पाउँथेनौँ कि हामी दानियल चाहिँ गणगणे थियो भनेर पढ्न पाउँथ्यौँ। तर दानियलले धन्यवाद दियो भनेर पढेको हामी सुन्छौँ। कति अगाडिदेखिको बाइबल आज पनि हामी पढ्नुपर्छ, फेरि पनि हामी पढ्नुपर्छ, भविष्यमा पनि हामी यही पढ्नुपर्छ। दानियलले परमेश्वरलाई के गरे, घुँडा टेके प्रार्थना गरे, धन्यवाद दिए भनेर हामी पढ्न पाउँछौँ। किनभने दानियलले के गर्यो, अब मलाई सिंहको खोरमा हाल्दैछ। लो तपाईँ इमेजिन गर्नुहोस्, तपाईँलाई सिंहको खोरमा हाल्दैछ। अब हेर्नुहोस् है, सिंहको खोरमा हाल्दैछ, भोको सिंहको खोरमा। त्यहाँ तपाईँले कहिले त्यहाँ धन्यवाद भन्ने कुरो निस्किन्छ? त्यहाँ त कम्प्लेन हुनुपर्छ, त्यहाँ त गुनासो हुनुपर्छ, त्यहाँ त गनगन हुनुपर्छ, होइन? तर दानियलले के गर्दैछ, धन्यवाद दिँदैछ। यति राम्रो लेसन तपाईँ र मैले दानियल 6:10बाट पाउन सक्छौँ। समस्यामा दानियलको गुनासो छैन, तपाईँ र म देख्न पाउँदैनौँ। Daniel life style was a life style of thanksgiving. तपाईँले हेर्नुहुन्छ भने दानियलको जिउने जीवनशैली चाहिँ कस्तो थियो भने धन्यवादी लाइफ स्टाइल, धन्यवादी जीवनशैली। Praise the Lord. दानियलको जिउने जीवनशैली चाहिँ कस्तो थियो भने धन्यवादी जीवनशैली। Wow, praise the Lord, praise the Lord. हेर्नुहोस् त, दानियलले के सोच्छ, मलाई अब सिंहको खोरमा हाल्दैछ, अब के पायो, शत्रुले, मेरो शत्रुले मौका लियो, म यतिखेर चाहिँ के गर्नुपर्छ, मौका लिएर प्रभुलाई के गर्नुपर्छ, गणगण गर्नुपर्छ। होइन, दानियलले के गर्छ, यतिखेर मैले मौका लिनुपर्छ, यो मेरो अपर्च्युनिटी हो, यतिखेर मैले प्रभुलाई धन्यवाद दिनुपर्छ। यतिखेर मैले प्रभुलाई धन्यवाद दिएँ भने के हुन्छ तपाईँलाई भनौँ, दानियललाई थाहा थिएन। प्रभुले स्वर्गदूत पठाएर, परमेश्वरले आफ्नो शक्ति पठाएर सिंहको मुख बन्द गरिदिन्छ होला भन्ने मलाई लाग्छ दानियललाई थाहा थिएन होला। दानियललाई थाहा छैन र पनि दानियलको जीवन कस्तो थियो, Daniel life style was a life style of thanksgiving. ल हेर्नुहोस् त, दानियललाई थाहा छैन के हुन्छ अब, यो मात्रै थाहा छ मलाई सिंहको खोरमा हालिदिन्छ अनि मलाई सिंहले खानेछ। तर पनि लाइफ स्टाइल, जीवनशैली नै धन्यवाद भएको मान्छेले के गर्छ, धन्यवाद दिन थाल्दछ प्रभुलाई। आमेन। धन्यवाद दिन थाल्दछ। धन्यवाद दिन थालेपछि प्रभुलाई जब धन्यवाद दिन थाल्छु के हुन्छ, जेलको चेनहरू, साङ्लाहरू फुस्किन लाग्दछ, ढोकाहरू, सबै खालको बन्धनमा परेको बन्धनहरू के हुन्छ, टुक्रिन थाल्दछ, सबै खालको अधर्महरू फुस्किन थाल्दछ, सबै खालको क्षमा दिनु नसक्ने ठाउँमा क्षमा दिन सक्ने रहेछौँ। सबै खालको मान्छेलाई निली पठाउने, खाइ पठाउने शत्रुको नि मुख के भइपठाउँछ? बन्द। हामी जीवित उदाहरण देख्छौँ, सिंहको मुख बन्द भयो, परमेश्वरले बन्द गरिदिनु भयो, दानियललाई खान सकेन। त किन भन्दा जब धन्यवादी हुन्छौँ, तपाईँकोमा विभिन्न समस्या होला आज, तपाईँले देख्ने नदेख्ने, तपाईँले कल्पना गरेको नगरेको, तर पनि तपाईँ विचार गर्नुहोस् त, दानियलले के गर्छ? दानियलको जीवन तपाईँले हेर्नुभयो भने यो मौका हो। तपाईँले धन्यवाद दिने चाहिँ एउटा मौका लिनुहोस्। मान्छेलाई धन्यवाद दिनु चान्स पाउनुभयो भने तपाईँले सोच्नुहोस्, it's my opportunity, यो चाहिँ मेरो लागि के हो? अवसर हो, यसलाई मैले छोड्नु हुँदैन। तपाईँले परमेश्वरलाई जहिले तहिले धन्यवाद दिने बानी बसाउनुहोस्, किनभने यो चाहिँ अवसर हो। यतापट्टि शत्रुले मौका लिँदैछ मलाई फसाउनु लागि, तर म यो फसाउने ठाउँबाट उम्कनुको लागि धन्यवाद दिएर प्रभुमा त्यहाँबाट मुक्त हुने प्रभुले मलाई मौका दिने हुँदछ। उदाहरण बनाउँदै हुनुहुन्छ। तपाईँ यो कुरा भन्नुहोस् त, हेर्नुहोस् त, यसको लागि कुनै सिजन चाहिँदैन। This is the season to give thanks to God. हेर्नुहोस्, दानियल सोच्छ यो मेरो मौका हो, यो मेरो समय हो, यो मेरो मौका हो, यो मेरो समय हो। यतिखेर मैले प्रभुलाई के गर्नुपर्छ? अझ बढ्ता मात्रामा धन्यवाद दिनुपर्छ। यो बेला मैले प्रभुलाई के गर्नुपर्छ? अझै धेरै धन्यवाद दिनुपर्छ। सिजनको फल साह्रै मिठो हुन्छ, टेसिलो हुन्छ। तपाईँले थाहा पाउनुभएको सिजनल फ्रुट्स यति मिठो हुन्छ। सुन्तला खानुहोस्, तपाईँले एप्पल खानुहोस्, हरेक कुरो तपाईँले सिजनमा फलेको कुरो खानुभयो भने त्यो अत्यन्तै टेस्टी मिठो हुन्छ। हेर्नुहोस् है, अत्यन्तै मजा आउँछ खानु। तर तपाईँलाई भनौँ म, त्यो सिजन गइसकेपछि खाँदाखेरि त्यति मजा आउँदैन। तर परमेश्वरलाई धन्यवाद दिने कुरो चाहिँ नि तपाईँको सिजन छैन, रिजन पनि तपाईँले नखोज्दा हुन्छ। नो रिजन नो सिजन भन्छु। हेर्नुहोस् है, त्यहाँ रिजन कारण पनि चाहिँदैन, त्यहाँ समय पनि चाहिँदैन। प्रभुलाई जतिखेर पनि तपाईँ र मैले धन्यवाद दिन सक्छौँ। प्रभुबाटको त्यो टेस्ट, धन्यवाद दिँदै गर्दाखेरिको प्रभुले ल्याउनु भएको त्यो छुटकाराको टेस्ट, स्वतन्त्र पार्नु भएको टेस्ट, त्यो प्रभुले निको पार्नु भएको टेस्ट, त्यो प्रभुले हामीलाई आनन्द दिनुभएको टेस्ट, खुसी दिनुभएको टेस्ट, त्यो मिठास तपाईँ र मैले एनी टाइम जहिले पनि लिन सक्छौँ। Praise the Lord. यसको लागि तपाईँले मैले सिजन पर्खिनु पर्दैन। हेर्नुहोस् है, ओ यति राम्रो नि दानियलको सोचाइ। हेर्नुहोस् त, दानियलले समस्यालाई यो मेरो सिजन हो, मौका हो भनेर लिन्छ। दानियलले के गर्छ? यो मेरो सिजन हो, यो मेरो मौका हो प्रभुलाई धन्यवाद दिने, मैले यसलाई एउटा अवसर भनेर लिनुपर्छ। मैले यतिखेर प्रभुलाई पहिलाको भन्दा अझै धेरै धन्यवाद दिनुपर्छ, धेरै म धन्यवाद चढाउँछु। A heart that thanks God daily will never run out of joy. हेर्नुहोस् है, तपाईँ र मेरो जुन मानिसले परमेश्वरलाई दैनिकी धन्यवाद दिन्छ उसलाई कहिल्यै आनन्दको कमी हुँदैन। हेर्नुहोस् है, जुन मान्छेले चाहिँ के गर्छ, परमेश्वरलाई जहिले धन्यवाद दिन्छ नि, त्यो मान्छेले शान्ति आनन्द नि खोजिराख्नु पर्दैन, उसलाई खाँचै हुँदैन। मजाले भन्छ हेर्नुहोस्, उसलाई केही कुरोको खाँचै हुँदैन। त्यसै कारणले गर्दा Daniel's heart was filled with joy, not fear. दानियलको हृदय चाहिँ, दानियलको जीवन चाहिँ आनन्दले भरिएको थियो, डरले होइन, not fear, not complaint होइन, गुनासोले पनि होइन, गनगनले पनि होइन। दानियलको हृदय चाहिँ केले भरिएको थियो प्रभु? आनन्दले, आनन्दले भरपुर म प्रभुलाई धन्यवाद दिन्छु भनेर दानियलको हृदय भऱ्यो। अन्तमा तपाईँले हेर्नुभयो भने दानियलको जस्तो समस्या आउँछ नि, त्यो समस्यामा दानियलले के गर्दछ? प्रभुलाई धन्यवाद दिँदै गर्दाखेरि परमेश्वरले त्यो समस्यालाई नि बन्द गरिदिनुहुन्छ। आमेन। खेल खत्तम। हेर्नुहोस् त, गेम ओभर बनाइदिनुहुन्छ परमेश्वरले। जब तपाईँहरूमा धन्यवाद दिन्छु, जीवनमा तपाईँकोमा कति गुनासो होला मलाई थाहा छ, मेरो जीवनमा कति धेरै गुनासो छ। तपाईँलाई भनौँ म, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु मेरो जीवनमा धेरै कम्प्लेनहरू छ, क्षमा दिनु नसक्ने कुरोहरू छ, I have lots of thing है, मसँग यति धेरै कुराहरू छ, तर प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। केही भन्दिनँ, म तपाईँलाई धन्यवाद दिन्छु। मित्रहरू, तपाईँले केही नगर्नुहोस्, मात्र धन्यवाद दिनुहोस् त, त्यहाँ छुटकारा छ। धन्यवाद त मात्रै छुटकारा छ।
धन्यवादमा छुटकारा छ। बाइबलले भन्दछ ठुलो रिजन खोज्नु पर्दैन, तपाईँ मैले सिजन पर्खिनु पर्दैन। जब जब धन्यवाद दिन्छौँ हामी स्वतन्त्र हुन थाल्छौँ। धन्यवादले प्रशंसा, धन्यवादले आनन्द, धन्यवादले खुसीको कुराहरू तपाईँ र म भित्र बिल्डअप गर्छ, त्यसलाई डेभलप गर्छ। हेर्नुहोस् है, जुन कुरा तपाईँ र मैले अहिलेसम्म बढोत्तीमा ल्याउन सकेको थिएन, जब धन्यवाद दिँदै गर्छौँ त्यतिखेर प्रभुको प्रशंसा गर्न थाल्छौँ। त्यतिखेर प्रभुलाई धन्यवाद दिँदै गर्दाखेरि हाम्रो भित्रबाट आनन्द आनन्द आनन्दले भरिपूर्ण हुन थाल्छौँ। त्यसै कारणले म तपाईँलाई भन्छु, गनगन नगर्नुहोस्, धन्यवाद दिनुहोस् प्रभुलाई, अझै धेरै महिमा दिनुहोस्, धेरैभन्दा धेरै प्रभुको वचन पढ्नुहोस्। प्रभुलाई धन्यवाद दिने कुरोमा दानियलले 3 पल्ट गरे, तपाईँ 10 चोटि 5 चोटि कतिपल्ट सक्नुहुन्छ, यसको लिमिटेसन छैन। बाइबलले लिमिटको लागि भनेको होइन, तर दानियलले जे कुरा गर्थ्यो उसको आदतलाई लेखेको। तर तपाईँ र मैले जति धेरै गर्न सक्छौँ त्यति नै प्रभुको महिमा, त्यति नै हामी छुटकारा, त्यति नै हामी स्वतन्त्र हुन्छौँ। धन्यवाद दिनुहोस्, तपाईँको जीवन खुसी र आनन्दले गदगद भएर जिउनुहोस्। सबैलाई प्रभुको वचन सुनाइ पढाइमा प्रभुले आशिष दिउन्। जय मसीह।